काठमाडौँका सडक मर्मत सम्भारको काम वर्षौंदेखि चलिरहेको छ, तर पुरा कहिले हुने हो त्यो सरोकारवाला निकायलाई पनि थाहा छैन। सरकारी निकायहरूबीच समन्वय अभावमा एउटाले सडक बनाउने अर्कोले खन्ने क्रम चलिरहेको हुन्छ। किनभने एकातिर बनाएर अर्कोतिर काम सुरु गर्दा पहिले बनाइएको ठाउँमा भत्किसकेको हुन्छ। बेला बखत सरकारले दिएको निर्देशन पालना गर्न काम भइरहेको जस्तो देखाए पनि गुणस्तरीय काम हुँदैन। त्यसैको मारमा पर्छन् सर्वसाधारण। उदाहरणका लागि काठमाडौँ चाबेल सडक खण्डलाई नै हेरौँ। वर्षौँपछि एक साताअघि सडक कालोपत्रे गरियो, तर आधा काम गरेर यसरी अलपत्र पारिएको छ। सडक राम्रोसँग नबनाउँदा बिहानदेखि सहरी जामको लर्को लाग्छ। बाटोमा हिँड्न र व्यापार व्यवसाय गरेर बसेका सर्वसाधारणलाई सास फेर्न मुस्किल हुन्छ। सडक मर्मतमा सरकारले देखाएको यस किसिमको लापरवाहीले सर्वसाधारण आजित छन्।
राम्रो ठाउँमा त अब राम्रो देखिने ठाउँमा त अब काठमाडौँको खाल्डाखुल्डी नदेखिने ठाउँ राम्रो ठाउँमा त अब उनी गरिरहेको छ। अब जुन ठाउँमा गर्नुपर्ने त्यो ठाउँमा गरेको छैन। अब यहाँ काठमाडौँको उपत्यकाभित्र धेरै ठाउँ अब जस्तै बौद्ध जाने बाटोहरू भयो, अब यता कलङ्कीदेखि यता बाँसतिर जाने बाटोहरू भयो, अब यहीँ मित्र पार्कमा भयो, अब यहाँ पनि अब यस्तो बाटोको खाल्डाखुल्डी हिलो धुवाँ अब छ, यहाँ केही पनि गरिरहेको छैन अहिले सरकारले खास।
अप्ठ्यारै हुन्छ नि, पानीमा पर्छ गाडी हुन्छ, अप्ठ्यारै हुन्छ, एकदमै धेरै गाह्रै हुन्छ नि खाल्टोमा त जोगाउनु। के नि सरकारले के गर्छ, केही न केही जसरी पनि नि हामीलाई दुःख दिने काम हो।
हामीलाई त गाह्रो भइरहेछ नि, अब बाटो खाल्टाखुल्टी छ, सुरक्षा छैन, असहज भइरहेछ। बनाइदिए हुन्थ्यो, अब के गर्नु, हामीलाई गाह्रो भइरहेछ। त्यही त बनाउनु पर्ने हो, अब के गर्नु, बनाउँदैन।
सडकमा रहेका खाल्टाखुल्टी नपुरिँदा दुर्घटनाको जोखिम पनि बढेको छ। सामान्य पानी पर्दा पनि सडक हिलामे र घाम लाग्दा धुलामे हुने भएका कारण आवत जावतमा समस्या हुने गरेको छ।
त्यही हो, हेर्नुहोस्, जहाँ पहुँच पुगेको छ त्यहाँ काम भइरहेछ, सरकार काम दोहोऱ्याइ तेह्राइ पनि पिच गरिरहेछ। अब जहाँ छैन पहुँच पुगेको छैन, अब देखिहाल्नु यस्तो छ हाम्रो यहाँदेखि तपाईँको साँखु रोडसम्म हेर्नु कस्तो छ बाटो, देखिहाल्नुहुन्छ तपाईँहरू जानुभयो भने होइन। बाटोको त कुरै नगर्नुहोस्, हाम्रो त स्कुटर पनि त्यो बिग्रेर अब त्यो सबै फाङ्लाङ फुङ्लुङ भएर राख्ने बेला भइसक्यो।
काठमाडौँका सडकहरूको अवस्था हेर्ने हो भने देशको राजधानी भन्न पनि धक मान्नुपर्ने अवस्था छ। यो अवस्थाबाट पार पाउन सरकारी निकायहरूबीच प्रभावकारी समन्वय र अनुगमनको खाँचो देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।